हामी यो अहिले चाहिँ गणेश मन्दिरमा आइपुगेका छौँ। सर अगाडि हुनुहुन्छ, यहाँ घन्टी पनि बजाउन सक्नुहुन्छ। ट्याङ्क ट्याङ्क घन्टी भइसक्यो। अनि यतापट्टि यो बत्ती बाल्ने ठाउँ,
स्वस्थानी माता,
दुर्गा भवानी
स्वस्थानी बाबा, दुर्गा भवानी,
त्यसपछि दुर्गा भवानी, त्यसपछि
सिद्धिदात्री
सिद्धिदात्री,
सिद्धिदात्री, यो नौ दुर्गाको नाम हो।
महागौरी
महागौरी, कालरात्रि, कात्यायनी, स्कन्द माता, कुष्माण्डा, चन्द्रघण्टा, ब्रह्मचारिणी, शैलपुत्री।
महागौरी, कालरात्रि, हजुर। खुला कहिले हुन्छ, के छ?
बिहान हुन्छ, बिहान बिहान खुला हुन्छ, बिहान रुद्री पाठ हुन्छ प्रत्येक दिन।
बिहान चाहिँ जहिले पनि खुला हुन्छ।
यहाँ
पुजारी
ए
पुजारी हुन्छ, पुजारी व्यवस्थापन गरेको छौँ हामीले,
पुजारी
हजुर, ए
तलब स्केल दिएका छौँ 20,000 महिनाको।
महिनाको उनीहरूले प्रत्येक दिन आउनै पर्यो, बिहान बिहानै आउनु पर्यो।
प्रत्येक दिन बिहान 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 पूजा हुन्छ, बेलुका आरती हुन्छ, सन्ध्या आरती हुन्छ, आरती पनि हुन्छ जहिले पनि।
हजुर। ए बेलुका आरती पनि हुन्छ जहिले पनि कि कुनै बार? आज हामी बाबियो खर्कामा छौँ,
खर्काको गणेश मन्दिर प्रवेश गर्दैछौँ।
रामेछाप जिल्लाको रामेछाप नगरपालिका वार्ड नम्बर 8 को यो गणेश चोक भन्ने ठाउँमा छौँ। हामी तलतिरबाट चाहिँ हामी के गर्छौँ भन्दा मन्थलीबाट आउने बाटो तलबाट र माथिबाट चाहिँ रामेछापबाट आउने बाटो हुँदै यहाँबाट हामी गणेश मन्दिरमा जाँदैछौँ। र के गर्छौँ, यहाँको आजको यो मन्दिरको बारेमा पनि हामी आज बुझ्ने कोसिस गर्नेछौँ।
मन्दिरको नाम
मन्दिर हुँदै हुँदै यहाँबाट हामी आज माथितिर चढ्यौँ।
मन्दिरको नाम सिद्धिविनायक गणेश मन्दिर।
यो मन्दिर चाहिँ भर्खर भर्खरै निर्माण गरेर सकिया रहेछ। हेरौँ त अवस्था यस्तो छ, यस्तो बाटो बनाएर छ, दुवैपट्टि चाहिँ यो दुबो राखेर चाहिँ यस्तो राम्रो बनाएको छ। गणेशको बारेमा चाहिँ यहाँ अलिकति तपाईँहरूले प्रष्टसँग देख्न सक्नुहुनेछ। श्री गणेशाय नमः। रामेछाप बाबियाखर्क चिलाउने बोर्ड स्वर्गीय जय रुद्रको नाति स्वर्गीय गङ्गा प्रसादको छोरा श्री रामजी प्रसाद घिमिरेबाट 2051 साल माघ 10 गते मङ्गलबार श्री सिद्धिविनायक गणेश मन्दिरको स्थापना भएको हाल 2076 सालमा स्वर्गीय रामजी प्रसाद घिमिरेको स्मृतिमा पुनर्निर्माण गरी सब परिवार सुसम्पन्न भयो लेखेका रहेछन् होइन। भनेको मतलब 2076 सालमा चाहिँ यसको पुनर्निर्माण गरेको रहेछ। र अब हामी सिँढी चढ्दै चढ्दै कहाँ पुग्छौँ भन्दा चाहिँ मन्दिरमा पुग्छौँ। हामी यो अहिले चाहिँ गणेश मन्दिरमा आइपुगेका छौँ। सर अगाडि हुनुहुन्छ, यहाँ घन्टी पनि बजाउन सक्नुहुन्छ। ट्याङ्क ट्याङ्क घन्टी भइसक्यो। अनि यतापट्टि यो बत्ती बाल्ने ठाउँ, यस्तो राम्रो छाता ओढाएर राखेको छ।
छाता ओढाएको रहेछ,
यो चाहिँ यसले चाहिँ कस्तो हुन्छ भन्दा नि यदि हामीले पानी पर्ने बेलामा पनि बत्ती बाल्यो भने पनि यो माथिको छाताले चाहिँ ओत लागेर यहाँ चाहिँ असर नगर्ने रहेछ, राम्रोसँग बल्ने रहेछ। अब यो मन्दिर त बन्द छ आज होइन, मन्दिर बन्द छ।
उहाँबाट केही
तर अझ हामी अर्को मन्दिर, योभन्दा माथि अर्को पनि मन्दिर रहेछ, शिव पञ्चायत मन्दिर रहेछ। त्यो माथिल्लो चाहिँ छिर्छौँ। अब उदय नारायण पार्कमा हामी अब छिर्दैछौँ।
घिमिरे नै हो। गेट पनि यस्तो खाले रहेछ होइन, हो नि गेट रहेछ।
गेट पनि यस्तो घुमाउने गेट छ, घुमाउने गेटबाट घुम्दै घुम्दै अब हामी अगाडि बढ्छौँ।
व्यक्तिको नाम घिमिरे नै हो।
यो रामेछाप नगरपालिकाबाट यस्तो राम्रो यो चाहिँ पार्क राम्रो बनाएको छ। यहाँ बस्नको लागि चाहिँ अति आनन्दको ठाउँ पनि छ। यतापट्टि जङ्गलबाट सरेर हावा चल्ने, यतापट्टि चाहिँ सानो बच्चाहरूलाई खेल्नको लागि पनि ठाउँ बनाएको रहेछ एज अ फन पार्क।
फन पार्क जस्तै रहेछ।
अनि यतापट्टि बस्ने राम्रो ठाउँ छ यता यता।
पुरानो मन्दिर भनेको यो होला है।
अनि यो चाहिँ एउटा मन्दिर रहेछ।
यही मन्दिर माथि सारेको अरे। पुरानो मन्दिर चाहिँ हामीले
यो मन्दिर रहेछ।
व्यक्तिले बनाएको, व्यक्तिले बनाएको, व्यक्ति यहाँ लेखाएको छ नि,
यो मन्दिर चाहिँ कसले बनाउनु भएको हजुर? व्यक्तिले?
गङ्गा प्रसाद उपाध्याय
सिद्धिविनायक गणेशको प्रतिमा जय सो जय रुद्र उपाध्यायको नाति सो गङ्गा प्रसाद उपाध्यायको छोरा रामजी प्रसाद घिमिरेको र उहाँका छोरा राजन प्रसाद घिमिरेबाट 2051 साल माघ 10 गते मङ्गलबारका दिन स्थापना गरियो। यही स्थापना मन्दिरलाई उतापट्टि बनायो,
ए
यहाँको यही मन्दिरलाई उहाँ
यही
यहाँको मन्दिर उतापट्टि।
लगेको।
मन्दिरलाई उतापट्टि
पुरानो मन्दिर चाहिँ यो रहेछ।
अब मन्दिरको भित्र चाहिँ के छ?
यो मन्दिर रहेछ पुरानो चाहिँ
ए यो के गणेशको हो के हो?
गणेशको
गणेशको मूर्ति रहेछ।
गणेशको।
गणेश मात्रै हो, सुरुको त गणेशै मन्दिर, यो चाहिँ पछि बनेको, अरू बाँकी चाहिँ
यो गणेश। ए यहाँ चाहिँ
यही मन्दिरलाई माथि लगेको
यो पछि बनेको गणेश मन्दिर चाहिँ पहिले नै बनाएको, यो व्यक्तिले बनाएको।
पहिला गणेश मन्दिर रहेछ, पहिले बनाएको र पछि चाहिँ यो यसलाई अलिक पार्कको रूपमा विस्तार गरे नि त। यतापट्टि टोयलेट बाथरुम, यतापट्टि पार्क बाथरुम।
पार्क चाहिँ अहिले पछि बनाएको, पहिला पार्क थिएन, यो चौर मात्रै थियो यहाँ, पछि चाहिँ पार्क बनाएको।
ए यहाँ के मान्छे घुम्न आउन पाइन्छ?
पाइन्छ।
घुम्न आउने अनि पिकनिक सिकनिक गर्नु त ठाउँ अलिक छैन,
शौचालय,
शौचालय त्यहाँ हो बस्ने,
पानी सानी व्यवस्था अलिक कम रहेछ।
विश्राम स्थल त्यो भयो।
त्यो तल विश्राम स्थल रहेछ।
तल विश्रामस्थल।
र यहाँको मन्दिर चाहिँ अहिले चाहिँ माथि सारेको हो नि त,
यही मन्दिरलाई आधुनिक रूपमा उहाँ लगेर
यही मन्दिरलाई उता लगेको।
विकसित गरेको, आधुनिक रूपमा विकसित गरेको रहेछ।
त्यो तुलसीको मठ पहिलेदेखि यहीँको हो, पुरानो हो।
ए तुलसीको पुरानै, तुलसीको मठ पुरानो रहेछ। यो चाहिँ हाम्रो तल, त्यो तल बिटार पार्क छ नि, बिटार पार्क जस्तो एउटा पार्क रहेछ यो चाहिँ होइन।
बाला चतुर्दशी, शिवरात्रि बाला चतुर्दशीमा लाग्छ।
यहाँ चाहिँ के लाग्ने, कहिले लाग्ने? मा चाहिँ मेला लाग्ने। ए अब शिव पञ्चायत मन्दिरमा हामी जान्छौँ। रामेछाप नगरपालिका 8 बाबियाखर्क।
8 नम्बर वडा
यो यहाँ देखिहाल्यो, भनिरहनु परेन। अनि यहाँको स्ट्रक्चर चाहिँ अब यसरी देखाइदिउँ, टक्क लाएर यस्तो रहेछ भनेर चाहिँ।
सुरुमा हामी आयौँ, आइसकेपछि
हजुर,
कालोको डमरू यो भयो।
पहिला दर्शन गर्ने यहाँ रिद्धि सिद्धि गणेशलाई, हनुमानजीलाई होइन।
सुरुमा आएपछि हामीले के गर्छौँ, यहाँ पहिला दर्शन गर्ने रिद्धि सिद्धि। हजुर,
त्यसपछि यता गर्ने,
त्यस पछाडि
त्यतापट्टि जाँदैछ
त्यसपछि यहाँ गर्ने, यहाँ सप्तऋषि
यहाँ चाहिँ के गर्ने, यो चाहिँ के हो? ए सप्तऋषि।
वशिष्ठ, विश्वामित्र, अत्रि, भारद्वाज, ए ऋषिहरू रहेछन्।
वशिष्ठ, विश्वामित्र, अत्रि, भरद्वाज, जमदग्नि, कश्यप, गौतम, अगस्त्य,
7 जना,
हजुर,
अरुन्धति,
सबै ऋषिहरूको चाहिँ यहाँ
8वटा ऋषिहरू रहेछ।
कश्यपादि सप्तऋषि,
सप्तऋषि, सातवटा ऋषि,
8वटा ऋषि, 8वटा छ नि त, 8वटा
8वटा ऋषि।
आठवटा हो,
ऋषिहरू रहेछ।
आठै ऋषिको दर्शन पाइयो है यहाँ।
आठ ऋषि।
हामी चाहिँ
8 ऋषि।
हजुर कुन ऋषि हो
भारद्वाज ऋषिका खलक हामी चाहिँ।
तपाईँ? भारद्वाज ऋषिको खरा।
हाम्रो भारद्वाज गोत्र हो।
तपाईँको जुङ्गा दारी त छ नि त नि एउटा।
जुवा दाइ त अहिले काटेर हो नि। हामी भारद्वाज गोत्र हो हाम्रो।
या
भारद्वाज ऋषिका सन्तान हौँ हामी, सुवेदीहरू चाहिँ।
हामी चाहिँ कश्यप ऋषिका सन्तान, यहाँ कश्यप ऋषि, हाम्रो
हजुर कुनको सर?
हजुर चाहिँ कश्यप हो।
कश्यप ऋषिका।
कश्यप।
ए ल, हामी यिनी ऋषिका सन्तान हौँ।
ए कश्यप। ल अब हामी के गर्छौँ, कता जान्छौँ अब के गर्ने?
अब हामी यता जान्छौँ, अब यहाँ हेरौँ,
त्यहाँबाट हेरौँ ल। यो कुना कुना स्वस्थानी, ए
अब यहाँ हेरौँ, हामीले हेरौँ स्वस्थानी, स्वस्थानी माता,
दुर्गा भवानी,
स्वस्थानी माता, दुर्गा भवानी,
त्यसपछि दुर्गा भवानी, त्यसपछि
सिद्धिदात्री,
सिद्धिदात्री,
सिद्धिदात्री, यो नौ दुर्गाको नाम हो, महागौरी,
महागौरी।
महागौरी, कालरात्रि,
कालरात्रि, कात्यायनी, स्कन्द माता, कुष्माण्डा, चन्द्रघण्टा, ब्रह्मचारिणी, शैलपुत्री।
हजुर शैलपुत्री।
के हामीले दसैँमा पूजा गर्ने
यतापट्टि
यी दसैँमा पूजा गर्ने, नवरात्रिमा पूजा गर्ने, नवरात्रिमा यो पूजा, नवदुर्गा यिनै भयो।
यिनै हो? यिनै नवरात्रि भने यिनै हो, नवदुर्गाहरू यिनै भयो नि त।
ए
ए ठिकै, नवदुर्गाहरू यी भयो।
ए सबै बनाएर चाहिँ
अब यतापट्टि के छ?
अब हामी यहाँ आयो नरसिंह, गौतम बुद्ध, नरसिंह, गौरी शङ्कर, शनि,
यो गौतम बुद्ध यहाँ रहेछ। नरसिंह, गौरीशङ्कर, शनि,
सीताराम हनुमान,
सीताराम हनुमान, कुमार कार्तिकेय, हजुर धर्मराज, हजुर
कुमार कार्तिकेय, धर्मराज, त्रिपुरा सुन्दरी माता, जानु परेन, उहाँ पुग्नु परेन है, माङ्काली, सङ्कटा माता, मनोकामना माता, गायत्री माता, अन्नपूर्णा देवी, दुर्गा भवानी, बङ्गालामुखी देवी, दक्षिणकाली माता।
माङ्काली, सङ्कटा माता, मनोकामना, गायत्री, अन्नपूर्ण, दुर्गा भवानी, बङ्गलामुखी, दक्षिणकाली। हो।
अब हामी यहाँ ग्रहमा छौँ।
त्यस पछाडि हामी के गर्छौँ, कहाँ आइपुग्छौँ?
अब नवग्रहको
ए नवग्रह,
नवग्रहहरू यहाँ
यो सूर्य ग्रह बिचको,
बिचको सूर्य ग्रह, अनि कुनाको, अनि यो हजुर मङ्गल,
त्यो चन्द्रमा, यतापट्टिको चन्द्रमा, यो मङ्गल,
राहु,
अनि बुध, गुरु,
बुध, गुरु,
शुक्र,
शुक्र कुन हो बिचको?
यहाँ राहु,
यो बुध रहेछ,
बुध यहाँ छ, बुध यहाँ छ, अनि
बुध।
बिचको सूर्य रहेछ।
शुक्र, यो गुरु भयो, त्यो केतु भयो, यो शनि भयो, यो राहु भयो, यो मङ्गल भयो, यो सूर्य भयो, यो शुक्र भयो।
ए गुरु, हजुर केतु, शनि, राहु, मङ्गल, शुक्र। ए अब यहाँ हामीले यहाँ पनि के सबै आएर यहाँ
नौवटा ग्रह। यो ग्रहको पूजा गर्न सबैले गर्न पाए आएर आनन्दले, विशेष गरी शनिबार
ए अब यहाँबाट कहाँ पुग्यो? शनिबार।
यो चन्दादाताहरूको चाहिँ रहेछ है,
ग्रहलाई। चन्द्रदाताको नामावली हो, सबै
ए
चन्दादाताको नामहरूले रहेछ, धेरै धेरै दिनुभएको रहेछ।
चन्द्रदाताको नामावली।
पल्लो छेउबाट पल्लो छेउसम्म चाहिँ चन्दा दादाको नामले पनि रहेछ। अब हामी के गर्छौँ, कहाँ जान्छौँ अब यहाँ?
त्यसपछि अब यहाँ
यो के साँडेलाई कहिले?
शेषनाग,
ए शेषनायक,
बासुकी नाग।
बासुकीनाग।
हजुर यहाँ
त्यसपछि हामी यता आयौँ,
यहाँ त शनि देवता शनि
भीमसेन,
यो भीमसेन,
भगवानको चाहिँ दर्शन पाइँदैछ त।
भीमसेन,
भीमसेन
यो चाहिँ के हो?
ल भीमसेन, ए भीमसेन, भीमसेन पछाडि यहाँ
त्यो पनि यो सकेपछि मात्रै त्यहाँको पालो। यहाँ आयो विष्णु, लक्ष्मी र गरुड।
हजुर, त्यसपछि कहाँ?
त्यसपछि हामी यता आयौँ महाङ्काल भैरव,
महाङ्काल, महाङ्काल बाहिर
महाङ्काल भैरव काठमाडौँ पुग्नु पऱ्यो भने यहीँ दर्शन गर्न पाइयो।
हजुर। त्यसपछि यहाँ कहाँ आइपुग्यो?
अब त्यसपछि हामी आयौँ कुमारी बालकन्या देवी, यसको मन्दिर तल छ, तल यहाँ सिमलेमा,
कुमारी। कहाँ?
सिमलेमा छ,
सिमलेमा।
सिमलेमा छ,
त्यहाँ देखाएन सिमलेमा।
ए ए हजुर।
सिमलकै बोटमा आफै उत्पत्ति भएको।
अनि महासरस्वती, हजुर सरस्वती, अनि राधाकृष्ण, हजुर
त्यसपछि हामी यता आयौँ महासरस्वती, सरस्वती माता। सरस्वती पछि हामी यता आयौँ यहाँ राधाकृष्ण। अब त्यसपछि हामी यता आयौँ यहाँ भैरवजीको,
भैरव, भैरवजीको हजुर।
भैरवजीको दर्शन सकिसकेपछि
एक लट दर्शन सक्यो। अब अष्ट चिरञ्जीवी,
अनि हामी अष्टचिरञ्जीवी त्यहीँ आइसक्यो त, अष्टचिरञ्जीवी यहाँ भइसक्यो, अष्टचिरञ्जीवीको आइसक्यौँ।
अष्ट चिरञ्जीवी यहाँ। अब हामी कहाँ त आइसक्यो?
यो त सकिसक्यो।
ए त अष्ट चिरञ्जीवी यता हजुर।
यो बसा भइहाल्यो, यो पशुपति भइहाल्यो,
यो पशुपति
ए यो कुन पशुपति? यो पशुपति, ए यो पशुपति हजुर।
यो पशुपति। अनि त्यसपछि यो नारायणी,
यो चाहिँ नारायण।
अनि नारायण
पानीमा बसेको
पानीमा बसेको नारायण,
ए पानी अलिक कम भएछ।
नारायण
ए यो चाहिँ नारायण
नारायण।
ल ढुङ्गा बनाएर छ।
ढुङ्गाकै बनाएर चाहिँ
यो मन्दिर चाहिँ के छ, बन्द रहेछ, खुला कहिले हुन्छ, के छ?
बिहान हुन्छ, बिहान बिहान खुला हुन्छ, बिहान रुद्री पाठ हुन्छ प्रत्येक दिन।
बिहान चाहिँ जहिले पनि खुल्ला हुन्छ।
यहाँ
पुजारी
ए
पुजारी हुन्छ, पुजारी व्यवस्थापन गरेका छौँ हामीले,
पुजारी
हजुर। ए
तलब स्केल दिएका छौँ 20,000 महिनाको।
महिनाको उनीहरूले प्रत्येक दिन आउनै पर्यो, बिहान बिहानै आउनु पर्यो हजुर।
प्रत्येक दिन बिहान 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 पूजा हुन्छ, बेलुका आरती हुन्छ, सन्ध्या आरती हुन्छ, आरती पनि हुन्छ
ए बेलुका आरती पनि हुन्छ जहिले पनि कि कुनै बार?
कति बजीदेखि कति बजीदेखि?
जहिले पनि। बिहान 7 बजीदेखि 8 बजीसम्म हुन्छ, बेलुका 7 बजीदेखि त्यही 6 बजीदेखि 7 बजीभित्रमा आरती।
आरती। ए आरती गरेको बेला आउनु पर्ने रहेछ।
एउटा बरको रुख पनि राम्रो रहेछ, एकदम आकर्षक रहेछ।
यो बर्गोपट पुरानो,
अब यो चाहिँ के गर्ने ठाउँ? होम गर्ने हो, हवन, विवाह मण्डप यो।
यो हवन गर्ने ठाउँ, विवाह गर्ने ठाउँ, विवाह मण्डप, विवाह मण्डप हवन
बरको रुख हेर्नु न कति
ए
गर्ने,
राम्रो रहेछ, घेरेर राखेको रहेछ है,
अनि यो माथि यति राम्रो यस्तो आकर्षक बरको
वैदिक हवन गर्ने।
मिलाएर बनाएर राखेको रहेछ।
बोर्ड पनि छ। यो चाहिँ पात हाँगा चाहिँ काटेर राखेको जस्तो के, पुरानै हो यो।
यो पुरानै हो, बर पुरानै हो, पहिले के हो?
पिपल पनि रहेछ उतापट्टि।
पिपल पनि रहेछ उतापट्टि।
पहिले के हो, पुरानो।
यो भित्र चाहिँ के को मूर्ति छ?
यहाँ शिवजीको, शुद्ध शिवजीको मन्दिर।
ए शिवजीकै रहेछ यो, शिव मन्दिर भएपछि शिवजीको भइहाल्यो।
त्यही त शिव पाञ्चायन भनेको।
ल अब यो के हो? यो घन्टी बजाउने
अब यो तुलसी मठ भइहाल्यो,
यो तुलसी मठ।
पूजा लगाउनु
यो तुलसी खोइ यहाँको
तुलसीको मठ भइहाल्यो। यहाँको तुलसी अहिले यो भर्खर बनाएको, यसलाई नवनिर्माण गरेको हो, यहाँ छ।
बनायो, बिचको माटै त होला नि।
यो चाहिँ नवनिर्माण गरेको।
यहाँ चाहिँ तुलसी मठ रहेछ। यो पुरानो त्यो नयाँ हो
अब तुलसी रोप्ने यसमा पछि। त्यो ठुली एकादशी भने अहिले जहाँ जतिखेर पाए त्यतिखेर रोप्नु पाइँदैन नि त सर।
हो र?
ठुली एकादशीको दिन मात्रै हो।
त्यो कहिले हुन्छ सर?
यो ठुली एकादशी भदौमा पर्छ होला सायद।
कुन महिना हो त्यो? भदौमा। ए त्यो बेलामा चाहिँ यहाँ तुलसी रोप्ने कार्यक्रम हुने रहेछ।
तुलसी यहाँ यो माटो खनेर
एकादशी भन्ने छुट्टै हरिशयनी एकादशी
यो के यो माटै छ त?
यो बाल के अरे बालुवा है खनी फुटाउने।
तुलसी रोपण भने
यो यहाँ के गर्ने रे? यहाँ बालुवा छ अहिले, तर मुनिबाट चाहिँ माटै होला, माथिबाट यहाँबाट पानी राख्ने।
बालुवा यसलाई फुटाउने, मुनिबाट माटै छ, यहाँबाट पानी राख्ने, यहाँबाट पानी राख्ने।
ए ल राम्रो बनाउनु भएको रहेछ। अब यहाँ माथि बस्नको लागि राम्रो ठाउँ छ।
पिपललाई चाहिँ खाएछ, बर चाहिँ जसले सप्रेर आएको रहेछ।
बर सब्रियो पिपललाई चाहिँ यसले अब गाह्रो पार्ने रहेछ होइन?
अहिले डिस्टेन्स कम भएछ।
अब यसलाई अब हाँगालाई छिमल दिनुपर्ने, बरको हाँगालाई कैँचीले बिच बिचमा यतापट्टि यो
केलाई? बरकोलाई?
एकदम बाक्लो भएर एकदम सेतो
बाक्लो भयो, यसलाई छाडिदिनुपर्छ।
तर यस्तो होइन, तर बर राम्रो देखाएको छ क्या, देखिन्छ यस्तो आनन्दको छ।
पिपललाई खाइदिन्थ्यो हेर्नु, पिपललाई त।
पिपललाई त मजा लागेको यसले त।
रामेछाप नगरपालिका वार्ड नम्बर 8 बाबियाखर्क अवस्थित शिव पञ्चायन मन्दिर। हाम्रो यो एरियामा शिवजीको मन्दिर कहीँ थिएन।
हजुर
तल देवीको छ, आफै उत्पत्ति भएको 4-5 जना बुढाबाहरूले बोकेर काँधमा बोकेर ल्याएको मन्दिर छ तल बार्साले धारामा। त्यो पनि सबैजनाले मिलेर हामीले मन्दिर बनाएर अहिलेसम्म संरक्षण गरिरहेछौँ। यो चाहिँ अब यो एरियामा मन्दिर कहीँ भएन, यसको लागि माथि पुग्नु पऱ्यो केवलेश्वर दर्शन गर्नलाई, कि माथि रामेछाप पनि जानु पऱ्यो, कि अन्तै टाढा टाढाका शिव मन्दिरहरू जानु पऱ्यो। त्यसको लागि यहाँ मन्दिर भएन भनेर सबैजना मिलेर सरसल्लाह गरेर सबै दाजुभाइहरू मिलेर घिमिरे बन्धु जति छन् अनि घिमिरे बन्धुले चिनेका जति छन् सबै दाजुभाइ समाज मिलेर सल्लाह गरेर एउटा मन्दिर निर्माण गरौँ भनेर सबैजना मिलेर सहयोग गरेर यो मन्दिरलाई स्थापित गरियो। अनि यो मन्दिरमा पुजारी भएन। पुजारी बिना मन्दिर अधुरो हुन्छ। अनि पुजारी भएन, अब पुजारी पनि राख्ने भनेर छात्रावास चलाउने भनेर विद्यालयमा, यहाँ विद्यालय छ शारदा संस्कृत मावि हाम्रो यहाँ परतिर।
हजुर
अनि यो ट्रस्टले यसलाई बिहोरेको छ, ट्रस्टले बिहोरेको छ यसलाई पनि यसो खर्च पनि ट्रस्टले दिएको छ।
ए
विद्यार्थीले त्यहाँ विद्यार्थी छन् पढ्ने, संस्कृत पढ्ने विद्यार्थी छन्, त्यहाँ विद्यार्थी पढ्नेलाई नि ट्रस्टले बिहोरेको छ। यो सबैको सहयोगमा, सबै दाजुभाइको सहयोगमा यो निर्माण गरिएको हो। शिवरात्रिको दिन अनि त्यसपछि नौ दुर्गा भनेपछि दसैँको बडा दसैँ, तिज, कृष्ण अष्टमी, यसमा चाहिँ विशेष विशेष पर्वलाई पनि यतिखेर यसमा चाहिँ
चलाउँछ तपाईँले त्यो बेलामा चाहिँ त्यो विशेष तपाईँहरूको। र अर्को अघि बिहान अघि पनि भन्नुभएको थियो, बिहान र बेलुका के आराधना के भन्नु थियो नि?
त्यो बेलामा चाहिँ बिहान 7 बजेदेखि 9 बजेसम्म बिहान रुद्रीपाठ, बेलुका 6 बजेदेखि 7 बजेसम्म आरती पूजा।
हजुर पूजा आरती। हजुर त्यो
यो मन्दिर त्यति धेरै प्रचार प्रसार भइसकेको छैन, भर्खर बनेको।
हजुर
अझै यो मन्दिरको पुनर्निर्माण अझै कार्य गर्नै बाँकी नै छ।
हजुर
सबैले सहयोग गरेर यो निर्माण गरेको, अझै पनि यसलाई थप सहयोगको अपेक्षा गर्छु म। रघुनाथ घिमिरे, रामेछाप।
ए तपाईँ यो के यो के हाम्रो संरक्षण समिति केही छ?
संरक्षण समिति छ यसको, शिवप्रसाद घिमिरे अध्यक्ष हुनुहुन्छ यहाँको।
के छ हजुर, के हो त्यो? हजुर हजुर ए हजुर ए ल ओके हस्, thank you हस्।
हामी चाहिँ सदस्य हो, हस्।
अब हुन त सबै कुरा भनिसक्नुभयो सरहरूले, अरूहरूले पनि। यो गणेश मन्दिर बाबिखर्कमा होस्, त्यो गणेश मन्दिरमा उयो तल हुन चाहिँ त्यो नजिकै छ, रोड छ होइन। हामी रामेछाप नगरपालिका उता रामेछाप त्यो बजारतिर जाने, मन्थलीतिर जाने रोड नजिकै छ, रोडकै छेउमा यो मन्दिर अवस्थित छ। हामी घुमिरहेको हिँडिरहेको भए पनि यही मन्दिर, यही रोडकै छेउमा भएको मन्दिरमा पनि छिर्ने मौका चाहिँ पाएको थिएन, अवसर पनि पाएको थिएन होइन, अवसर भनौँ। आज चाहिँ यसो घुम्ने मौका पनि पाएँ। यता पनि मन्दिर छ, उता पनि अर्को मन्दिर रहेछ। अनि यो भित्रको संरचना छ। पल्लो मन्दिरमा चाहिँ भयभरको अब मान्य सम्पूर्ण किसिमको भयभरको देवी देवताहरूको चाहिँ एज अ मूर्ति पनि भित्तामा राखेका रहेछ र के के हो के के हो सबै छ कि। अनि तपाईँहरू सम्पूर्णले पनि यो आउनु होला, घुम्न आउनु होला, राम्रो ठाउँ छ, पूजाआजा गर्नु होला, धार्मिक आस्था राख्ने मान्छेहरू झन् आउनै पर्ने ठाउँ रहेछ। त्यही गर्नु होला सबैजना है। हस्, thank you.